अब एकदम सर्ट टाइम छ, मलाई थाहा पनि थिएन कि हामी भेट्छौँ भनेर। उहाँले एकदम मलाई यसै तपाईँ होइन मलाई फोन गर्नु नि, पुरा कन्भिन्स हुन्छ नि, नाइ भन्नै नसक्ने। अनि म पहिला पनि 2 वर्ष होइन प्रकाश, 2 वर्ष अगाडि पनि आएको थिएँ। मलाई चाहिँ एकदम तुलसीपुर, दाङ अथवा कर्णाली प्रदेश एकदमै माया गरेको पाउँछु म चाहिँ होइन। अब राजनीतिक कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ अहिले देशको स्थिति, राजनीतिक दल या चाहिँ राप्रपाकै कुरा गरौँ या कङ्ग्रेसको या चाहिँ दुई तिहाई सरकारको के के भइरहेछ तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन होला। मलाई लाग्छ आजको राजनीतिक अवस्था देखेर नेपाली जनतामा साह्रै खुसी र हर्षोल्लास छ जस्तो मैले अनुभूत गरेको छैन, किनकि म हरेक ठाउँ हरेक विकट गाउँ पनि पुगिरहेको हुन्छु र त्यहाँका जनताका भावना या उहाँहरूको गुनासो अत्यन्तै गम्भीर प्रकारका छन् होइन। र यो भनौँ न, यो दुई तिहाईको सरकारप्रति हामीले धेरै आशा राखेका थियौँ। सबभन्दा ठुलो आशा चाहिँ मलाई पर्सनल्ली पनि के थियो भने म विदेश जाँदाखेरि हाम्रा दाजुभाइहरू विदेशी खाडीमा अझ बढी विशेष त त्यहाँ त्यस्तो दुःख गरेर म्याक्सिमम् पैसा हुन्छ भने मैले सोद्धाखेरि तपाईँ मेरो पेजको उसमा गएर हिस्ट्री हेर्न सक्नुहुन्छ, मैले जहाँ जहाँ जाँदाखेरि पनि लिएको थिएँ, क्याम्पहरूमा चाहिँ दिएन लाइभ गर्नलाई होइन। म के चाहिरहेको थिएँ भने एटलिस्ट दुई तिहाईको सरकार चाहिँ हाम्रा देशका दाजुभाइहरूलाई फिर्ता बोलाइदियोस्, यहीँ स्वरोजगार हुन्छ नि, रोजगारीको व्यवस्था गरिदिएको मात्रै भए पनि आज धेरै यो सामाजिक दुर्घटनाहरू हुँदैन थियो होला। जति दुर्घटनाहरू तपाईँले सुनिरहनु भएको छ, धेरै धेरै कुराहरू आउँछ। अब रिसेन्ट कुराहरू जुन विकास हुनुपर्ने हो, जुन अझ बढी जनताको मान्छेको चयन हुनुपर्ने हो, त्योभन्दा विपरीत भइरहेछ। हामी कहिले के काण्डमा मुसिन्छौँ, कहिले एनसेल काण्ड, करप्सनको कुरा आउँछ, कहिले अहिले यति धेरै इस्युजहरू आइरहेको हुन्छ, कहिले वाइट बडी काण्ड, कहिले के काण्ड, कतिवटा काण्ड छ। इमेजिन गर्नुहोस्, जितेको दिनदेखि आजसम्म एउटा एउटा इस्युज ल्याएर कतै जनतालाई भुलाउन खोजेको त होइन जस्तो पनि मलाई लाग्छ। एक ठाउँमा बाजी राख, हामी हाम्रो काम निप्टाम भने जस्तो के एउटा दम्ब हुन्छ नि त्यो जस्तो। अब भर्खरै एमसिसीको कुरा पनि छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब कति दुईवटा पक्ष छ, कोही अन्यलमा हुनुहुन्छ के हो एमसिसी भन्ने पनि थाहा, मतलब भनौँ न कतिलाई चाहिँ भ्रममा पारिएको छ, कतिलाई चाहिँ हुनुपर्छ भन्ने प्रकारको छ, कोही बुझेका मान्छेहरू जो मान्छे राष्ट्रवादी मान्छे छन्, जो देशको हाम्रो भनौँ न यो राष्ट्रियताको कुरा गर्छन्, तिनै टाउकेहरू फेरि एमसिसी पास गरौँ भन्छन् होइन, त्यो त राम्रो होइन। अनि त्यसो भन्दा ती व्यक्तिहरूलाई अर्को जो व्यक्तिसँग आस्था राख्ने जनताले त पत्याउने कुरा हुँदैन। यहाँ धेरै कुराको चलखेल छ, नेपाली जनतालाई भ्रममा राखिएको छ भन्ने चाहिँ मैले बुझेको छु होइन। त्यसका लागि नेताहरूसँग आशा गर्नुभन्दा पनि सचेतना जनस्तरबाट नै प्रचुर मात्रामा हुनुपर्छ। यहाँ रेखा थापाले बोलेन या गगन थापाले बोलेन या चाहिँ फलानुले बोलेन अथवा ढिस्कानुले बोलेन भनेर गुनासो गर्नुभन्दा हामीले मात्रै बोल्नुपर्छ भन्ने होइन नि त। तपाईँहरूले पनि बोल्दा हुन्छ होला, जनताको ले बुझेर बोल्दा पनि हुन्छ होला जस्तो लाग्छ। कति इस्युजहरू छन्, यति धेरै भनौँ न लज्जास्पद कुराहरू पनि देखिरहेको हुन्छ, कति सानो सानो मिस्टेकहरू पनि देखिरहन्छ। यसको मतलब के छर्लङ्ग हुन्छ भने तिनीहरूको व्यवहारले गर्दाखेरि हामी कुन सतहमा छौँ र हाम्रो हैसियत के हो, हाम्रो स्तर के हो, कि त्यो टाउकोहरूले गर्दा प्रष्टै हुन्छ कि हामी स्टिल पनि, अब यो शब्द नराम्रो लाग्ला, तपाईँहरू प्लिज करेक्ट गरेर चाहिँ लेखिदिनु होला, फेरि यसलाई कन्ट्रोभर्सी नबनाइदिनु होला। स्टिल हामी मोडर्नाइज पश्चिमेली शैलीमा छौँ, हामी हाम्रो संस्कार भुलिरहेछौँ। हामीलाई हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, परम्परा भन्दा पनि हामीलाई विदेशी चिजले बढी छुन्छ क्या। हामीलाई हरेक कुरा अर्काको नक्कल गर्नुपर्छ। होली वाइनवाला काण्ड पनि सुन्नु नै भएको होला। फेरि एउटा तमासा हुन्छ, होली वाइन काण्ड एकातिर हुन्छ, पार्टीको सिद्धान्त एकातिर हुन्छ, फेरि पुरा महायज्ञ बनाएर चन्दा उठाइरहेको पनि देख्नुहुन्छ तपाईँहरू। करेक्ट। तपाईँहरू जस्तो युवा, तपाईँलाई म पत्रकारको रूपमा मात्रै पनि लिन्न कि तपाईँहरू पनि त जागरुक हुनु पर्यो। एउटा गरिबले ऋण पाउँदैन, एउटा गरिबको ऋण मिना गर्दैन ब्याङ्कले, ऊ झुन्डिएर मर्नुपर्ने अवस्था हुन्छ, अनि उनीहरूलाई सान देखाएर 1 करोड 2 करोड दिनुपर्छ चन्दा उठाउनु ठाउँमा। राज्यले यसै पनि जनतालाई मतलब ढाड सेक्ने गरी ट्याक्सदेखि लिएर हरेक कुरा लगाइरहेछ। हरेक कुरामा तपाईँलाई सहज भएको छ त हामीले, ल तपाईँहरू हामी त प्रिभिलेज पाएको होला, सहज छ। अनि यस्तो कुराको आवाज उठाउनु पर्दैन होला। खालि जसलाई पनि आफ्ना रतिमा भुल्ने रहर छ। अनि यसको कन्ट्रोल कसले गर्नुपर्ने हो? माथिको मान्छेले गर्नुपर्ने हो। त्यहाँ त केही पुरै लापरवाही छ।
एउटा पार्टीले चन्दा उठायो भनेर भयङ्कर ठुलो विद्रोह हुन्छ, खुलम खुल्ला भिख मागेर चन्दा उठाउँदा चाहिँ केही पनि हुँदैन। भनौँ न विप्लवको पार्टीले चन्दा उठायो भनेर विरोध गरेर हुन्छ, या चाहिँ हिजो माओवादीहरूले पनि चन्दा उठायो भनेर मान्छेलाई एउटा राजनीतिक वेमा हिँड्दाखेरि केही हुन्छ होला त्यहाँ, त तपाईँलाई पनि थाहा छ। तर खुलम खुल्ला आज यति धेरै अन्यल र यति धेरै कठिन अवस्था छ देशको। अर्थतन्त्र हेर्नुहोस् तपाईँ र जनतालाई कति धेरै भाग परेको छ, तपाईँले राम्रोसँग बुझ्नुहोस् है यो कुराहरू, होइन? तपाईँले बुझाइदिनु पर्यो जनतालाई, होइन? अनि जताबाट पनि जनता ठगिने, विदेश बसेर त्यत्रो चर्को घाममा बसेर काम गर्छ, उनीहरूको रेमिटेन्सले देश धान्नुपर्ने, अनि उनीहरूसँगै चन्दा माग्नुपर्ने, हरेकलाई एउटा एउटा बहाना चाहिएको छ। सरकारले गर्न सक्दैन, सरकारले हस्पिटल बनाउन सक्दैन। 50पल्ट हेलिकप्टर ओहोरदोहोर गर्नको साटो एउटा राम्रो हस्पिटल त बन्थ्यो होला नि त। तपाईँ क्यालकुलेसन गर्नुहोस् त, त्यो हेलिकप्टर ओहोरदोहोर गर्दाखेरि कति पैसा हुन्छ। अनि सबै यहाँनिर चाहिँ माफियाको सञ्जाल, अनि हरेकले एउटा एउटा तरिकाले चाहिँ एउटा एजेन्ट बनाएर अनि के अरे तपाईँको पर्सेन्टेज खाने मात्रै हुन्छ। मतलब यो चिजहरू चाहिँ अहिले एकदमै एकदमै बुझ्नुपर्ने अवस्था चाहिँ जनताहरूले नै छ कि कसलाई लिडर मान्ने, कसलाई अभियन्ता मान्ने, कसले सेवा गरिरहेछ, कसले सेवा सबैले तपाईँ हामी सबैले गर्नुपर्छ। तर अल the time गरिब दुखी जनतालाई मात्रै मार पार्नु त भएन नि त, होइन? यो सबै पेरिफेरी चाहिँ फेरि कहाँ गएर जोडिन्छ भने राजनीतिसँग जोडिन्छ। एउटा राज्यको नीति बनाउने तहमा बसेर कन्ट्रोल गर्न सक्दैनन् भने त त्यो त फेलियर हो। म त अहिलेको सरकारलाई अब म पास पनि भन्दिनँ, म फेल पनि भन्दिनँ, तर हेर्दाखेरि चाहिँ समग्रमा जुन जनस्तरमा निराशापन छ त्यसले के देखाउँछ त, होइन? एनिवे, यति हो मैले बुझेको, मैले यो भोगेको पनि, म किन because Nepali जनता भएको हिसाबले पनि भोगेको यति हो, अरू केही पनि छैन। Thank you. भनेदेखि तपाईँहरू अब जर्नलिस्ट, म पनि अब कलाकारी क्षेत्रमा मेरो आफ्नो आफ्नो भनौँ न प्रोफेसन हरेक मान्छेको आफ्नो आफ्नो ठाउँमा हुन्छ, होइन? तपाईँहरू सबै युवा देखेको भएर मलाई चाहिँ साथी जस्तो लागेर भने है, प्रोफेसन आफ्नो ठाउँमा भए तापनि देश त हाम्रो हो नि त। हामी प्रोफेसनल्ली पत्रकार छौँ, कलाकार छौँ, डक्टर छौँ, कोही पनि के छौँ, इन्जिनियर छौँ भन्दैमा देशको मान्छेहरूले जसरी नाचायो त्यसरी नाच्ने भन्ने हुँदैन, विद्रोह हुँदैन मनमा, एउटा क्रान्ति आउँदैन मनमा। फेरि क्रान्ति भन्ने बित्तिकै डोन्ट त्यो क्रान्ति भन्ने शब्द भन्ने बित्तिकै फेरि कम्युनिस्ट या माओवादी या विप्लव नै भन्ने पनि होइन होला, होइन? तर क्रान्ति त रियल क्रान्ति त देशमा भएको छ जस्तो त मलाई लाग्दैन। पृथ्वीनारायण शाहले गर्नुभएको थियो क्रान्ति, त्यसलाई भन्छ, त्यसपछि त युद्ध मात्रै भयो। अनि खोइ त यो देशमा तपाईँहरू जस्तो यस्तो होनहार युवा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा सबल, अनि अलिकति पनि आक्रोश हुँदैन, अलिकति पनि सूक्ष्म ढङ्गले चाहिँ जनतालाई अलिकति परिवर्तन गरौँ भन्ने त हुनुपर्छ होला नि त। म मात्रै छुच्ची भएर त राम्रो हुँदैन होला। तपाईँले लेख्नु कतिले मलाई गाली गर्छ, ओहो यसले के भन्यो होला, मैले सही भने चाहिँ एकपल्ट प्लिज आत्मआलोचना गर्नुहोस्। यो पछिल्लो परिप्रेक्ष्यमा एकदमै छाडातन्त्र भएको छ, मान्नुहोस् त। यो घटना दुर्घटना सबै एउटा फ्रस्ट्रेसनको लेभल हो। नेपाली जनताहरू निराश छन्, काम गरी खाने ठाउँ छैन। ल तपाईँ एउटा व्यवसाय गर्नुहोस् त, तपाईँलाई तलदेखि माथिसम्म ठोक्ने मात्रै काम हुन्छ। अनि युवाहरू विदेश न विदेशी र कहाँ जान्छन् त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म गाउँ बस्ती परिवार व्यक्तिमा चेतना आउँदैन तबसम्म हामी जहिले पनि दमित भएर बस्नुपर्छ कि दमन भए हामीमाथि दमन नै भइरहन्छ। यो कुनै यो अहिलेको अवस्था हेर्ने हो भने त हामी त त्यो पञ्चायत कालभन्दा पनि अझ स्ट्रङ कालमा छौँ जस्तो लाग्दैन। क्रान्ति कम्युनिस्टको सरकार त यस्तो त नहुनुपर्ने हो नि त। हिजो हामी त्यसैको लागि राजतन्त्र फाल्यौँ, जनताले नै साथ दियो। तर आज कम्पेयर गर्नुहोस् त इतिहास र अहिले, हार्ड त अहिलेको टाइम छ नि, हरेक एङ्गलबाट च्यापिएको छ नेपाली जनता। त्यसको लागि तपाईँहरू हामी सबैजना मिलेर
ठिक छ ल, समाधान।
असमाधान।
ल हुन्छ, धेरै धेरै दिन चाहन्छु। विशेष गरी आज चाहिँ यस कार्यक्रममा उपस्थित भएको मिडिया नेपालको आयोजनामा र एकदमै खुसी पनि लाग्यो। उहाँले जसरी चाहिँ यसरी हामीलाई टाइम दिनुभयो र चाहिँ व्यस्त रहँदै रहँदा पनि टाइम दिनुभएकोमा एकदमै निकै खुसी छ। हाम्रो टिम सबै हामी निकै खुसी छौँ र अब एकदमै समय कम छ, म पनि अब धेरै बोल्न चाहिनँ। समग्रमा चाहिँ यहाँ आइदिनु भएकोमा, विशेष गरी मिडिया नेपालको यो निम्तोलाई स्वीकार दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँ आउनुभएको सबैलाई मनदेखि नै धन्यवाद।
Thank you.